सायद सिङ्गल छु जस्तो लाग्छ।
सायद आफै कन्फ्युज हो, तपाईँ सिङ्गल हो कि डबल होइन?
म आफै कन्फ्युज छु मेरो लाइफ थाहा छैन खै, औला औला जस्तो छ, नऔला पनि छ, के हो।
यो एउटा प्रिडिक्सन, जिन्दगीको कालखण्डमा कुनै दिन पूजा र आकाशको रियल लाइफमै बिहे भयो भने त्यहाँ आश्चर्य मान्दा हुन्छ कि हुन्न? सोध्नु भएको तपाईँलाई प्रश्न, पूजा र आकाशको सम्बन्ध के हो भनेर, के उहाँहरू प्रेममा हुनुहुन्छ भनेर सोध्नु भएको थियो।
सम्बन्ध त अहिले प्रेम त प्रेममा त हो, तर त्यो प्रेम भन्ने पनि कस्तो खालको हो भन्ने हुन्छ नि त।
प्रश्न मलाई मनमा आइरहेको, पूजा बिनाको आकाश के होला?
पूजा बिना आकाश के होला,
अधुरो होला, अपुरो होला वा केही पनि होला, सामान्य होला?
त्यस अपुरै होला जस्तो लाग्छ, किनकि अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि दर्शकहरूको रोजाइमा पर्दाखेरि जस दर्शकहरूले माग्नु भएको छ, एउटा रोज्नु भएको छ, एउटा माया गर्नु भएको छ भनेपछि पूजा र आकाश कम्प्लिट भएन भने हल्का अपुरै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एक नम्बरमा को राख्नुहुन्छ,
म त अनमोल लाग्छु मैले त।
दुई नम्बरमा
दुई नम्बरमा को राख्छु? त्यो त मेकर्सको हातमा हुन्छ त। फिल्मको एउटा स्क्रिप्टले के भन्छ, स्क्रिप्ट त्यो स्टोरी कस्तो कन्टेक्स्टमा भयो आफूलाई त अब त्यो त दर्शकले भन्ने कुरा, मैले आफूलाई
आफूलाई कति टप फाइभमा राख्नुहुन्छ? तपाईँलाई के लाग्छ, तपाईँ टप फाइभमा हुनुहुन्छ?
म त भन्ने हो भने त 100 पनि पर्दैन जस्तो लाग्छ आफूलाई त। नमस्ते, म पोइपर कालेको निल
तपाईँ मेरो साँच्चीकै बाउ हो कि मेरो सौतेली बाउ हो?
अनि म पूजा
तेरै आमालाई सोध्न को हो, उसैले भन्छ।
र अब आउने शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण दर्शकहरूलाई
कोही पर्यो काले कार्तिक 8 गते हलतिर
ह्याप्पी
शुभकामना छ।
जाले, मजाले फिल्म हेरेर पपकर्न खाले त्यसका बाजे।
दीपावली भन्न चाहन्छु र यही कार्तिक 8 गते हाम्रो पोइपरे काले आउँदैछ तपाईँहरूको छेउछाउको हलमा र प्लिज गएर
धेरै नै धेरै रमाइलो र हजुरहरूलाई एन्टरटेन गर्नेछ र हामी त्यही आशा बोकेर आउँदैछौँ हजुरहरूको नजिकको हलमा।
गएर हेरिदिनु होला पोइपरे काले कार्तिक 8।
See you there, bye.
तपाईँ मेरो साँच्चीकै बाउ हो कि मेरो सौतेली बाउ हो?
तेरै आमालाई सोध्न को हो, उसैले भन्छ।
कोही पर्यो काले कार्तिक 8 गते हलतिर जाले, मजाले फिल्म हेरेर पपकर्न खाले त्यसका बाजे।
Okay Akashji, welcome to it Nepal.
Thank you so much दाइ।
के छ हालचाल, ठिक छ?
ठिक छ दाइ, मेरो अहिले
सिनेमाको ट्रेलर आयो, ट्रेलर आएपछि सायद हाम्रो यो फर्स्ट भेट होला।
अब
तपाईँ त खुनखार प्ले बोय हुनुभएछ है ट्रेलरभित्र।
त्यो रोल चाहिँ अलिक डिफ्रेन्ट क्यारेक्टरको गरेको छु योपालि मैले।
प्रायः सधैँ चक्लेटी हिरोइनसँग रोमान्स गरेर मान्छेबाट तपाईँ धेरै हिरोइनहरूसँग रोमान्स गर्नुभएको छ फिल्ममा।
सायद क्यारेक्टरले त्यही माग्यो, मैले त्यही क्यारेक्टर गरेको छु योपालि।
त्यो क्यारेक्टर गर्दाखेरि चाहिँ तपाईँलाई के असजिला भयो, गाह्रो भयो अलिकति आफूलाई ढाल्न?
गाह्रो किन, धेरै गाह्रो थियो, किनकि त्यो क्यारेक्टर मैले फर्स्ट टाइम नै गरेको र रियल क्यारेक्टर मेरो त्यस्तो होइन। रियल लाइफमा पनि म अलिक डिसेन्ट नै छु, रिजर्भ टाइपको छु, तर त्यो पोइपरे कालेमा चाहिँ क्यारेक्टर अलिक डिफ्रेन्ट भएको कारणले गर्दा म जस्ट 15-20 दिनदेखि नै रिहर्सल गरिरहेको थिएँ त्यो क्यारेक्टरमा आफूलाई गर्न सक्ने एउटा गरिरहेको थिएँ। तर रियल लाइफमा पनि त्यो क्यारेक्टर डुब्दाखेरि अलिक गाह्रो भएको थियो मलाई।
तर कतिपय मान्छेहरूलाई यति तपाईँ यति ह्यान्डसम हुनुहुन्छ, आकाश प्ले बोय छन् कि भन्ने पनि लाग्न सक्छ नि त रियलमा।
प्ले बोय अब रियलमा मुखमा नजानु नि त, मुखमा गएपछि त के हुन्छ हुन्छ। म रियल लाइफमा चाहिँ अलिक डिसेन्ट नै छु, त्यस्तो सबैलाई रेस्पेक्ट गर्ने अलिक रिजर्भ टाइपको छु म रियलमा।
ओके, लाइफमा कहिले त्यसरी प्रेममा धोका दियो भनेको युवतीहरूलाई?
धोका दियो भन्दा पनि धोका खाएको छु पनि, अब दिन त अब त्यो मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ होइन के कुरामा, त्यो त पहिला पास्टको कुरा हो।
तपाईँले मलाई एकचोटि एउटा इन्टरभ्यू भन्नुभएको थियो नि, यस्तो प्रेममा धोका खाएपछि केही समय सेन्टी भयो, अलिकति आफूलाई पनि सबै कुरा छोडियो, ल चाहिँ अब चाहिँ केही पनि होइन कि भन्ने टाइपको पनि भयो आफू भन्ने कुरा भन्नुभएको थियो नि एकचोटि।
त्यस्तो होइन, अब त्यो सबैको लाइफमा एउटा एउटा दिन आउँछ, त्यस्तो हुन्छ नि, उतार चढाव आउँछ, त्यो सेन्टिमेन्ट्स हुने दिन आउँछ, रोमान्टिक हुने दिन आउँछ। मेरो लाइफमा पनि त्यस्तो भइरहेछ र पछि आफूलाई ओभरकम गर्दै गएँ मैले, आफूलाई बिजी राखेँ होइन, आफू बिजी राखेपछि अब सबै कुरा बिर्सिन्छ, त्यही गरेँ मैले, फलो गरेँ।
ओके, अहिले पोइपोरो काले सम्हालिन्छ कहिले मन पाइपलाइनमा रहिरहँदाखेरि चाहिँ आकाश श्रेष्ठले आफ्नो करियरलाई कसरी हेर्नुहुन्छ?
च्यालेन्जिङ छ जस अब नेपालमा अब धेरै नै अहिले च्यालेन्जिङ छ, राम्रो राम्रो आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूको मुभी पनि राम्रो चलिरहेको छ र आफ्नो पनि च्यालेन्जिङ लाग्छ, आफ्नो पनि चल्छ कि भन्ने एउटा आशासहित हिँडिरहेको हुन्छु। ल let's hope अब के हुन्छ, दर्शकको हातमा छ सबै कुरा।
कतिपयलाई तपाईँलाई लाग्दै गएको एउटा आरोप, आकाशले पूजा बिना फिल्मै नगर्ने हो कि वा पूजा बिना आकाश नचल्ने हो कि भन्ने पनि लाग्छ नि, के त्यस्तो हो र?
अनि रोजाइ हो, दर्शकहरूले नै मन पराउनु भएको छ पूजा आकाशको जोडी, र मैले त्यस्तो भन्ने होइन पूजा भएन भने म खेल्दैन, पूजाले चाहिँ म आकाश भएन भने खेल्दैन, त्यस्तो भन्ने होइन। अब त निर्देशक या निर्माताहरूको हातमा हुन्छ सबै कुरा। जस्तै अब पोइपरे कालेमा पनि पहिला हामी लन्डनमा सुटिङ गर्दाखेरि पूजालाई मलाई सुरुमा कुरा आएको थियो शिशिर दाईको, एउटा मुभी चाहिँ गर्नुपर्छ भनेर, हुन्छ दाइ अब नेपाल आएर गरौँला के कस्तो छ स्टोरी भनेर। अनि पछि पूजालाई राख्ने होला नि त भनेर, कसलाई राख्ने भन्ने कुरा भयो।
सौगात दाई सृष्टिजी हुनुहुन्छ भने त पूजा राख्नु पर्ला, किनकि दुईजना दुईजना कपाल दर्शकले मन पराएको हुन्छ। त्यस्तै अर्को पनि मुभी पछि हामी गर्न लाग्छौँ, दार्जिलिङको एउटा प्रोजेक्ट छ तिहारपछि, र त्यो चाहिँ हामीले अब त्यही अब दर्शकहरूले नै रोजेको एउटा जोडी, त्यही अनुसार प्रड्युसरको दिमागमा त्यो कुरा पऱ्यो होला र हामीलाई चुज गर्नुभएको छ र हामीले गर्ने गरेको छौँ।
भनेपछि यो पूजा र आकाशको डिमान्ड भन्दा पनि दर्शक र प्रोड्युसरको डिमान्ड हो।
दर्शकहरूले नै गर्दा जस्तो लाग्छ मलाई चाहिँ।
ओके, केही समय अगाडि तपाईँको एउटा वर्षा राउतजीसँग एउटा भिडियो आएको थियो होइन, त्यो एउटा फ्यानले सोध्नु भएको थियो पूजा र आकाशको सम्बन्ध के हो भनेर, तपाईँले त हामीले बिहे नै गरिसक्यौँ भन्नुभएको थियो। त्यो फ्याट्ट फुस्केको हो कि त्यो मनको कुरा फुस्क्यो हो?
होइन, त्यो त अब वर्षा र म काम गर्दाखेरि जहिले पनि मजाक गरेर आउँछु, जिस्किएर आउँछु होइन। त्यो बेला पनि त्यस्तै भयो। अब धेरैले त्यहाँ स्टोरी राख्दाखेरि कमेन्ट गर्नुभएको थियो त्यहाँ दर्शकहरूले को कोले, अनि खास के कुरा रहेछ भन्दाखेरि अब त्यही मैले जिस्केर अब अति नै भयो भनेर मैले हामी म्यारिड नै हो भनिदिएँ कि जिस्केर पनि। अब त्यो एउटा जिस्किने माहौल थियो त्यो।
कतिपयले आकाशले मनको कुरा गरे भने पनि आएको कुरा गरे।
त्यो त अब दर्शकहरूलाई खुसी हुनुहुन्छ भने हामी त्यही एउटा भगवान्ले जे देखाउँछ त्यही त हो नि।
ओके, त्यो प्रश्न मैले सोधेँ भने
के कुरामा
जुन दर्शकले सोध्नु भएको तपाईँलाई प्रश्न, पूजा र आकाशको सम्बन्ध के हो भनेर, के उहाँहरू प्रेममा हुनुहुन्छ भनेर सोध्नु भएको थियो?
सम्बन्ध त अहिले प्रेम त प्रेममा त हो, तर त्यो प्रेम भन्ने पनि कस्तो खालको हो भन्ने हुन्छ नि त। एउटा राम्रो एकदमै काहीँ नभएको साथी हुन्छ नि, कसैको पनि छैन त्यस्तो खास फ्रेन्डसिप जस्तो लाग्छ मलाई चाहिँ। उसको मेरो जुन कम्बिनेसन छ, उसको जुन मेरो कम्युनिकेसन हुन्छ हाम्रो बिच, त्यो सबै एउटा राम्रो मिल्छ क्या हाम्रो बिच। त्यसले गर्दा मैले नजाने कुरा उसलाई सोध्छु, उसले नजाने कुरा मलाई सोध्छ उसले, त्यो हाम्रो बिच एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ हामीले कुरा गर्दाखेरि मिलेको भनेर मन पराउनु भएको छ दर्शकहरूले।
ओके, मान्छे दर्शकहरूको कारणले गर्दा पनि पूजा र आकाश यति नजिक हुनुभयो होला होइन?
एउटा धेरै नै मुख्य भूमिका छ दर्शकको हातमा यो चाहिँ।
ओके, पोइपरो कालीमा तपाईँ पूजाजीको श्रीमान हो कि अरू कोही क्यारेक्टरहरू हेर्दाखेरि तपाईँ पूजाजीको श्रीमान जस्तो पनि लाग्दैन, फेरि कतै चाहिँ हो जस्तो पनि लाग्छ होइन? तपाईँ सृष्टिसँग बढी ढल्केको पनि देखिन्छ। अलिकति अलमल हो यो क्यारेक्टर ट्रेलरको?
एउटा सरप्राइज छ पोइपरो कालीमा, मेरो दुईवटा रोल छ। अब दुईवटा रोलमा एउटा चाहिँ त्यस्तै फ्लर्ट टाइपको छ, अब अर्को रोल चाहिँ लुकाइएको छ, त्यो चाहिँ फिल्म हेरेर थाहा हुन्छ। दुईवटा क्यारेक्टर गरेको छु मैले यसमा चाहिँ।
पोइपरो काले कमेडी बेस्ड फिल्म हो या यसले ओभरअल के भन्न खोज्छ कि भनेको नर्मल्ली अलिअलि ट्रेलरबाट बुझिन्छ, तर के भन्न खोजिरहेको छ फिल्मले?
पोइपरो काले अब मुभी कसरी लगाउन खोजेको छ, दर्शकलाई जसरी इन्टरटेनमेन्ट गर्दै जाओस् र एउटा सन्देश लास्टमा दियोस् दर्शकमाझ, त्यो हामीले एउटा रमाइलो तरिकाले हामी गरेका छौँ भन्ने कुरा।
ओके, एउटा प्रश्न मलाई मनमा आइरहेको, पूजा बिनाको आकाश के होला?
पूजा बिना घाँस के होला,
अधुरो होला, अपुरो होला वा केही पनि होला, सामान्य होला?
त्यस अपुरै होला जस्तो लाग्छ, किनकि अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि दर्शकहरूको रोजाइमा पर्दाखेरि जस दर्शकहरूले माग्नु भएको छ, एउटा रोज्नु भएको छ, एउटा माया गर्नु भएको छ भनेपछि पूजा आकाश कम्प्लिट भएन भने हल्का अपुरै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो एउटा प्रिडिक्सन, जिन्दगीको कालखण्डमा कुनै दिन पूजा र आकाशको रियल लाइफमै बिहे भयो भने त्यहाँ आश्चर्य मान्दा हुन्छ कि हुन्न?
रियल लाइफमा त्यो त अब भगवान्ले अब एउटा के चमत्कारै हो जस्तो लाग्छ त्यो भयो भने त, भन्नाले अब होला जस्तो भन्ने पनि मिल्छ।
तपाईँलाई के लाग्छ?
अब त्यो त मेरो हातमा हुन्न नि त, पछि गएर कुरा, अब पछि गएर म एउटा यो फिल्डमा हुन्छु भने थाहा पाउनु।
तपाईँलाई के लाग्छ पूजासँग तपाईँको चाहिँ लाइफमा बिहे होस् भन्ने लाग्छ कि लाग्दैन?
ल हो त के अघिदेखि त्यही सोध्नुहुन्छ होइन, त्यो अहिले काम गरिरहेको छौँ, काम गर्दाखेरि हेरौँ अब के के हुन्छ भन्ने कुरा पछि गएर।
ओके, सिनेमा इन्डस्ट्रीमा तपाईँ आइसकेपछि केही वर्ष यता आइसकेपछि धेरै हिरोहरू आउनुभयो, कतिपय हिरोहरू हुँदा हुँदा तपाईँ हुनुहुन्थ्यो होइन?
हजुर,
प्रतिस्पर्धा छ आकाशको अरू हिरोहरूसँग, त्यो प्रतिस्पर्धा फिल गर्नुहुन्छ?
सबैमा हुन्छ। जस्तै अब यो अहिले चाहिँ आफैले आफूलाई प्रतिस्पर्धा गर्ने, जस्तै अब हामीले अरूको त्यो कम्पिटिसन गर्नु थाल्यो भने त तलमाथि जो पनि हुन्छ, कहिले कसैले जित्छ कसैले हार्छ भन्ने कुरा हुन्छ, त्यो तलमाथि भएर आउँछ। तर आफूले नै आफूलाई इम्प्रुभ गर्यो भने, त्यो सुधार गर्दै गयो भने त आफूले नै आफूलाई कम्पिटिसन गर्ने त हो। त्यही भएर आफूले आफूलाई गर्छु म त।
तपाईँ नेपाली सिनेमाका 5वटा हिरोलाई स्टारडमको आधारमा ऱ्याङ्किङ गर्नु पऱ्यो भने कति को कोलाई कति कति नम्बर राख्नुहुन्छ? एक नम्बरमा कसलाई राख्नुहुन्छ?
म त अनमोल राख्छु मैले त।
दुई नम्बरमा
दुई नम्बरमा को राख्छु? त्यो त मेकर्सको हातमा हुन्छ त। फिल्मको एउटा स्क्रिप्टले के भन्छ, स्क्रिप्ट त्यो स्टोरी कस्तो कन्टेक्समा बगेर आफूलाई त अब त्यो त दर्शकले भन्ने कुरा हो, मैले आफूलाई राख्ने
आफूलाई कति टप 5मा राख्नुहुन्छ? तपाईँलाई के लाग्छ, तपाईँ टप 5मा हुनुहुन्छ?
म त भन्ने हो भने त 100 पनि पर्दैन जस्तो लाग्छ आफूलाई त।
सबैजना त हिरो होला नि।
भयो भने त म त्यस्तो मलाई थाहा छैन, त्यो दर्शकको हातमा हुन्छ त्यस्तो चाहिँ।
दर्शकले चाहिँ आकाशको के चिज मन परायो भन्ने लाग्छ? मुस्कान?
ह्याप्पी
मलाई थाहा छैन दाइ, तपाईँलाई अब थाहा छैन मलाई, के
ममता भराए।
दर्शकलाई सोध्नुपर्छ, अब त्यो कमेन्टहरू थाहा हुन्छ अब के क्वेसन।
एकछिन यहाँ पूजाजी हुनुहुन्न, तपाईँसँग म सिङ्गल कुरा गरिरहेको छु आज होइन, हामी पोइ पोरो कालेको पब्लिसिटीकै क्रममा छौँ।
हजुर,
एकछिन पूजाजी हुनुहुन्न, पूजाजी नभइरहँदाखेरि चाहिँ त्यो इन्टरभ्यू दिँदाखेरि कतिको खल्लोपन हुँदो रहेछ?
खलोपन हुन्छ किनकि अब मैले जवाफ नदिने कुरा उसले फ्याट दिइहाल्थ्यो अनि त्यो हुन्छ नि फ्याट लजालु होइन दाइ, अब तपाईँको क्वेसन देखेर म चकित परिरहेको छु आज, त्यही भएर त्यो
ए ओके, तपाईँ अझै पनि लजालु हो? ओके, कस्तो फिल्महरू अब मलाई अफर आइदिए हुन्थ्यो भन्ने छ, जस्तो तपाईँले जुन खालको जन्डा गर्नु विशेष गरी लभ स्टोरी नै बढी छन् होइन, तर आकाश श्रेष्ठले जे देखाउन खोज्नु भएको छ अझै पाउनु भएको छैन होला नि होइन?
होइन आफूलाई रहर छ एउटा यस्तो खालको फिल्म गरौँ भन्ने कुरा, जस्तै अब देशमा घटिरहेको घटना त्यसलाई नै आधार गरेर हामीले एउटा सन्देश पोलिटिक लिडरहरूलाई हामीले एउटा काम गरेर त्यो काम देखाएर उहाँहरूको दिमागमा एउटा कुरा पर्नु पऱ्यो र त्यही अनुसार हामीले त्यो पोलिटिक्सलाई पनि त्यही वेमा हामीले स्ट्राटेजी फैलाउनु पऱ्यो भन्ने कुरा देखाउनु मन छ मलाई चाहिँ देशको स्थिति हेर्दाखेरि चाहिँ।
ओके, कस्तो घटना त्यो पोलिटिक्स? तपाईँलाई एउटा राष्ट्रिय हिरो टाइपको फिल्म गर्न मन छ?
राष्ट्रिय भन्दा नि अब देशलाई चाहिँ कसरी हुन्छ डेभलपमेन्टतिर लाग्नेतिर त्यो कुराले गर्दा हाम्रो पनि एउटा प्लस पोइन्ट होस् न त्यसमा, देशको लागि केही एउटा हाम्रो पनि एउटा बाटो होस् हामीले गराउनु खोजेको भन्ने कुरा।
अहिलेसम्म गरेका सिनेमाबाट कति सन्तुष्ट हुनुहुन्छ तपाईँ?
सन्तुष्ट अब छैन, अब कति मान्छेहरू त सन्तुष्ट हुन्न नि त लाइफमा, सबैको अब कति कुरा पुरै हुन्छ र गर्दै जाने हो कति कुराहरू अब आफ्नो मिस्टेकहरू पहिलाको अहिले फेरि त्यसलाई रियलाइज गरेर फेरि त्यसलाई पछि इम्प्रुभ गर्ने, त्यही साइक्लिङ।
ओके, रामकहानी गत वर्ष रिलिज भयो, यो वर्ष तपाईँको पोइ परो कालको सायद सम्हालिन्छ कहिले मनायो भने त्यो रिलिज होला होइन?
हजुर हजुर,
त्यहाँबाट यहाँसम्म आइपुग्दाखेरि चाहिँ आफूलाई कति इम्प्रुभ गरेँ भन्ने लाग्यो?
डिफ्रेन्ट मुभीमा डिफ्रेन्ट पात्र थियो र त्यसमा अभिनय गर्दाखेरि दर्शकहरूले रामकानीमा चाहिँ राम्रो रेस्पोन्स दिनुभयो। रामकानी पछि मेरो त्यही होला मेरो मुभी। यसपछि अब आउने मुभी पोइपकालेमा रामकानीभन्दा धेरै डिफ्रेन्ट क्यारेक्टर छ।
ओके,
अब पोइपकालेमा क्यारेक्टर हेरेर दर्शकहरूले कस्तो रेस्पोन्स गर्नुहुन्छ त्यही डिफ्रेन्सिएट गरेर मैले नेक्स्ट टाइममा फेरि त्यही कस्तो मन पराउँछ भन्ने कुरा
सौगात मल्ल तपाईँको लागि सिनेमा हेरिसकेपछि चुनौती हुन सक्नुहुन्छ
त्यो त थाहा छैन मलाई।
भनेको सौगातजी, पूजाजीले, सौगातजीले भनौँ हिरो हिरो कुरा सौगातजीको स्याडोमा।
सौगात त्यस्तो होइन त, अब हामी एउटा पात्र दिएको हुन्छ, हामी क्यारेक्टर दिन्छ, क्यारेक्टरमा मैले गरेको त्यो अभिनय र सौगात दाइले अभिनय गर्ने डिफ्रेन्ट डिफ्रेन्ट छ, उहाँको रोल मेरो रोल। अब डिरेक्टरले त्यही अनुसार हामीलाई डिभाइड गर्नुभएको छ त्यो रोललाई र उहाँले पनि राम्रो काम गर्नुभएको छ, मैले पनि राम्रो काम गरेर सकेसम्म दिएको छु, मैले एफोर्ट गरेको छु।
ओके
हेरौँ अब मुभीले के बोल्छ भन्ने कुरा पछि गएर।
ओके, पोइ परो काले कार्तिक 8बाट रिलिज हुँदैछ, दर्शकहरू प्रतीक्षा गर्नुभएको छ होइन? सिनेमा प्रतीक्षा गरिरहेका दर्शकलाई आकाश श्रेष्ठले कसरी हलसम्म बोलाउनुहुन्छ?
फेरि भन्दा क्वेसन
सिनेमा प्रतीक्षा गरिरहनुभएका दर्शकलाई आकाश श्रेष्ठले कसरी हलसम्म बोलाउनुहुन्छ?
त्यही अब हामीले पोइपरकाल नाम एउटा डिफ्रेन्ट टाइपको नाम छ होइन, सुन्दै अब कस्तो कस्तो लाग्छ नि त, तर मुभी अनुसार हामीले त्यसलाई प्रस्तुत गर्न खोजेको चाहिँ डिफ्रेन्ट वेमा छ। जस्तै अब सौगात दाईको क्यारेक्टर, मेरो क्यारेक्टर, पूजाको क्यारेक्टर, सृष्टिजीको क्यारेक्टर, सबैको आफ्नो क्यारेक्टर छ र यसलाई इन्टरटेन गरेर, यसलाई मिक्स प्याकेज गरेर इन्टरटेन गरेर दर्शकलाई कसरी हुन्छ हामीले हँसाएर रुवाएर र एउटा सन्देश पुऱ्याएर उहाँहरूलाई मनमा एउटा कुरा नयाँ तरिकाले कुराहरू त्यहाँ दिमागमा पुऱ्याउनलाई हामीले नयाँ नयाँ काम गरेको छौँ र त्यही हेर्नलाई भए पनि एउटा मुभी, यो मुभी चाहिँ हेर्नुपर्छ जरुरी लाग्छ मलाई चाहिँ।
यो एउटा केटीको चाहना हो पोइ परो काले भनेको होइन, एउटा केटीले यस्तो श्रीमान परोस् भन्ने चाहना गर्ने हो।
हजुर
आकाश श्रेष्ठको चाहिँ श्रीमती परिण कस्तो होला?
श्रीमती अब त्यही हो, पोइपरकालमा जस्तो छ अब हामीले जस माया गर्ने मान्छेहरू मुखले मात्र राम्रो भएर हुन्न, सबै थोक राम्रो हुनुपर्छ, बानी बेहोरा मुख त्यो म्याटर गर्दैन। मुख त अब सर्जरी गरेर के गरेर मेकअप गरेर पनि गोरो हुनसक्छ भन्ने कुरा, तर त्यो बानी बेहोरा चाहिँ अब जति टाइम लाग्छ नि त चेन्ज गर्नु पनि, सङ्गत पनि हुन्छ।
ए ओके,
त्यही अनुसार मेरो पनि लाइफमा अब आफ्नो पर्सनल एउटा एक्सपेक्ट गरेको चाहिँ मैले अब राम्रै त्यो मन राम्रो होस् भन्ने कुरा चाहन्छु। त्यस्तै
मन राम्रो भएको श्रीमती चाहियो।
सबैको चाहना त्यही हुन्छ।
सिङ्गल हुनुहुन्छ नि तपाईँ?
सायद सिङ्गल छु जस्तो लाग्छ,
सायद आफै कन्फ्युज हो तपाईँ, सिङ्गल हो कि डबल होइन?
म आफै कन्फ्युज छु मेरो लाइफ थाहा छैन खोइ औला औला जस्तो छ, नऔला पनि छ, के हो के हो।
कतिपय चिजहरू भन्न नमिलिरहेको पनि होला है,
त्यो त व्यक्ति आफ्नो पर्सनल कुरा हो। अब हामी अब
भन्न नमिलिरह होला, कतिपय चिजहरूले छेकिरह होला तपाईँलाई। तपाईँको सायद भन्ने शब्दले त्यो अर्थ लाग्छ
होइन कम्प्लिकेटेड हुन्छ लाइफ भनेको, अब कसैको होला पनि जस्तो लाग्छ, होइन हुन्न जस्तो लाग्छ नि त।
म लभमा छु या छैन भन्ने कन्फ्युज तपाईँ हुनुहुन्छ।
आफै कन्फ्युज छु अहिले त, जस आफूले करियरलाई फोकस गरेर काम गरिरहेको छु। पछि त अब त्यो अब आफ्नो उमेर पुगेपछि, जस्तै म हजुरको उमेर पुगेपछि एउटा बिहा गर्ने एउटा उमेर पाउला होइन, त्यसपछि बल्ल
लभ गर्ने उमेर पुगेको छैन।
अब हेरौँ, काम गरिरहेको छु, कोसँग के लभ पर्छ भन्ने कुरा हेरौँ पछि गएर म भन्छु हजुरलाई।
Okay, thank you very much.
Thank you so much दाइ।
सायद रे क्या हजुर, पूजालाई बोलाउनु भएको